नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मंगलमय होस्। आज मिति 2081 साल चैत महिना 20 गते बुधबार, तदनुसार अप्रेल 2 तारिक सन् 2025, नेपाल सम्बत 1145 चौलाथ्व, सूर्य उत्तरायण, वसन्त ऋतु, सिद्धार्थी नाम संवत्सर, चैत्र शुक्ल पक्षको आज चतुर्थी तिथि र पञ्चमी तिथि। चतुर्थी तिथि बिहान 7:35 सम्म छ। त्यसपछि पञ्चमी तिथि दिनभरि रहेर भोलि बिहान 5:25 सम्म रहेको छ। आज पञ्चमी चतुर्थी दुईटै तिथि छन् आज। र त्यस्तै आजको दिन कृतिका नक्षत्र, प्रीतियोग, भवकरण, आनन्दादि योगमा आज सिद्धि योग परेको छ भने सूर्योदय बिहान 5:55, सूर्यास्त 6:21 हो भने आज जन्मिएका बालबालिकाहरू सबैको आजको दिन वृष राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप आज सेतो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा सेतो वस्त्र लगाएर काम गर्नु, पहेँलो लगाउनु, हरियो लगाउनु आजको लागि अति राम्रो शुभ मानिन्छ। आज बारका देवता भगवान विष्णु नारायण भगवानको दिव्य बार। ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवानलाई दिव्य स्मरण गर्ने, वन्दना गर्ने दिन आज। र यति मात्रै होइन, आज नवरात्र अन्तर्गत आज भगवती महादुर्गा देवी महामाया कुष्माण्डा देवीको दिव्य आराधना गर्ने दिन आज। र त्यस्तै आज स्कन्द मातालाई पनि आजको दिन पूजा गर्ने, दुईटा देवीको आज पूजा गर्ने। आज तिथि दुईटा रहेका छन् आजको दिन, चतुर्थी र पञ्चमी तिथि आज। आज विशेष गरेर कुष्माण्डा र स्कन्द माता दुईटा देवीलाई आज पूजा गरेर आराधना गर्ने। आजको दिन विशेष गरेर कुष्माण्डा भगवतीलाई जाइफल चढाउने। कुष्माण्डा भगवतीलाई जाइफल चढाउनु भयो भने सन्तान सुख प्राप्ति हुन्छ, यस्तो बताइएको छ। कुष्माण्डा भनेर जाइफल चढाइदिनुहोस् र स्कन्द माता भनेर मेहन्दी लगाइदिने। आज भगवतीलाई मेहन्दी चढाउने र जाइफल चढाउने दिन हो आज। र आजको दिन विशेष भोग लगाउने, विशेष गरेर आज भोग लगाउनुको लागि हलुवा, दही, मालपुवा आदि कुनै चढाउनुहोस् आज विशेष कुष्माण्डा देवीलाई। हलुवा, दही, मालपुवा मध्ये कुनै एक भोग लगाउन सकिन्छ भगवती कुष्माण्डा देवीलाई भने आज स्कन्द मातालाई केरा र घिउ भोग लगाउने, केरा घिउ भोग लगाउनु अति दिव्य हुन्छ आज माता स्कन्द माताको लागि। र आज सर्वत्र नवरात्र अन्तर्गत आज स्कन्द माता र कुष्माण्डा देवीको दिव्य पूजा आराधना भइरहेको दिव्य दिन हो आजको दिन। ओ भगवतीको पूजा गर्दाखेरि यो मन्त्र स्मरण गरेर काम गर्नु, यो महत्त्वपूर्ण अत्यन्त शक्तिशाली मन्त्र हो यो। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। यही मन्त्र जप गर्दै, जप गरिसकेपछि भगवतीलाई दिव्य एउटा आसन भनेर फुल लगाइदिनु, भगवतीलाई दिव्य स्मरण गर्दै पूजा गर्ने दिन हो आजको दिन। र आजको दिन के कस्तो रहेको छ यसबारेमा पनि म यहाँहरूलाई केही विशेष जानकारी पनि गराउन गइरहेको छु। आजको दिन विशेष गरेर आज नयाँ काम गर्दा तिल खाएर अथवा मिठाई खाएर काम गर्ने, आज कपाल काट्नको लागि, नयाँ कपडा लगाउनको लागि, शरीरमा तेल लगाउनको लागि राम्रो दिन। भगवानलाई नैवेद्यको रूपमा आज मिश्री नौनी घिउ भोग लगाउनु अति राम्रो। आज भगवती भगवानलाई मिश्री नौनी घिउ भोग लगाउने। बारका देवता श्रीकृष्ण भगवान आज श्रीकृष्ण परमात्मने नमः, यस्ता दिव्य दिन आज रहेको छ। र यो समयमा विशेष गरेर नवरात्रिमा श्री सूक्त पाठको ठुलो महत्त्व रहेको छ। जसको घरमा धन टिक्दैन, सह हुँदैन भने श्री सूक्त पाठ गर्ने। यो बेलामा भगवती महालक्ष्मीलाई स्मरण गर्दै घरमा 21वटा कौडी लगेर राख्नु पनि शुभ मानिन्छ। बडो दिव्य फल प्राप्ति हुन्छ। कौडी र गोमती चक्रको ठुलो महत्त्व छ। यस्तो बेलामा घरमा राखेको ठुलो राम्रो हुने, सह हुने यस्तो शास्त्रमा उल्लेख गरिएको छ।
र आजको लागि विभिन्न रूपमा नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ भने आज कति बजे गर्ने यसबारेमा पनि केही जानकारी। आजको लागि विभिन्न रूपमा नयाँ काम गर्नुको लागि आज यहाँहरूले बिहान दिउँसो 12:08 देखि 1:42 भने आज राहुकाल रहनेछ। राहुकालमा कुनै काम नगर्नु होला, अशुभ छ। अब आउनुहोस् दिनभरिको राम्रो अनि नराम्रो समयहरू राम्रो बेला पारेर गर्नु होला। राम्रा तिनवटा के? शुभ, लाभ, अमृत, तिनवटा सम्झिनु होला। जति बजेमा भनिन्छ त्यति बजेमा काम गर्नुहोस्, तपाईँलाई पूर्ण सफलता प्राप्ति हुन्छ। बिहान 5:53 देखि 7:26 आज लाभ बेला। 7:27 देखि 9 बजेसम्म अमृत बेला। बिहान 9:01 देखि 10:33 काल बेला। 10:34 देखि 12:07 शुभ बेला। 12:08 देखि 1:41 रोग बेला। 1:42 देखि 3:14 उद्वेग बेला। 3:15 देखि 4:48 चर बेला। 4:49 देखि 6:21 लाभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। नवरात्रमा पुरै व्रत गर्न नसके यो एउटा व्रत अवश्य गर्नुहोस्, जसले तपाईँको घरमा सदैव मङ्गल लिएर आउँछ। नवरात्रिको छैटौँ दिन पहेँलो कपडा लगाएर कात्यायनीको पूजा गर्नु, देवीलाई मह मिठो पान भोग लगाउने र फल चढाउनु। ओम देवी कात्यायन्यै नमः भनेर यसरी देवीलाई 108 पटक जप गरेर पूजा गर्नु। कात्यायनी देवीको आराधनाले विवाह समस्या आएको छ भने छिटो समाधान हुन्छ। कन्यालाई सुयोग्य वर मिल्दछ, धर्म अर्थ काम मोक्ष प्राप्ति हुन्छ र ऋण रोग शोक र सन्तापलाई नाश गर्नको लागि, भय र पाप नाश गर्नको लागि भगवती कात्यायनीको पूजा अत्यन्त दिव्य फल प्राप्ति हुने। यस्तो जन्म जन्मान्तर गरिएका पापहरू सम्पूर्ण नाश भएर जान्छन् छैठौँ दिन कात्यायनी देवीको दिव्य पूजा आराधना गर्नाले। जय कात्यायनी, जय नवदुर्गा। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल।
मेष राशि,
समय अति उत्तम तपाईँको देखिएको छ। आय स्रोत बढ्ने खालको समय, दैनिक काममा उल्लेख्य फाइदा हुनेछ, परिश्रमको फल प्राप्त हुने समय छ। दिगो फाइदा हुने काममा लगानी गर्ने मौका मिलेर आउला। व्यापार तथा साझेदारी फाइदा हुँदै जाला। आम्दानी बढ्ने दिन भने परिवारजनमा आवश्यकता पुरा हुँदै जानेछ। गरेको काममा सफलता र हौसला जाग्दै आउने, मेहनतले नाम दाम इनाम प्रतिष्ठा बढ्दै जाने योग बनेको छ। आज गर्दै आएका कामबाट राम्रो प्रतिफल आउने, व्यापार होस्, व्यवसाय होस्, वैदेशिक क्षेत्रका काम हुनु अथवा तपाईँले गर्दै आएका दैनिक ग्रह गोचरका कामहरू तपाईँको लागि अत्यन्त दिव्य सुन्दर देखिएका छन्। चारैतिरबाट तपाईँलाई आज भाग्यले पूर्ण साथ दिँदै जाने, चौतर्फी उन्नति प्रगति सफलता मिल्दै जाने, सोचे आँटेका सबै काम सफल हुने भाग्योदय पूर्ण दिन आज यहाँको देखिएको छ। शुभ अङ्क तपाईँको रहन गएको छ 7। शुभ देवता भगवती बगलामुखी। शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
वृष राशि,
आजको दिन तपाईँको लागि दिव्य दिन देखिएको छ। आज सोचेका कामहरूमा सफलता सजिलै मिल्दै जाने योग बनिरहेको छ। सोचे आँटेका काम पुरा हुँदै जाने, गर्दै आएको व्यापार व्यवसायबाट तपाईँलाई आज अत्यन्त आनन्द वर्षिने, सफलता मिल्दै जाने दिन छ। पढाइ लेखाइमा पनि आजको दिन तपाईँको मन गहिरिएर जाने योग बनिरहेको छ। जनमानसमा तपाईँको अर्कै छुट्टै पहिचान हुनेछ भने व्यापार व्यवसायको दृष्टिकोणले पनि तपाईँलाई आज राम्रो सफलता मिल्ने, खुसियाली छाउने खालको समय हो। आँटेका काम पुरा हुँदै जाने र आर्थिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुनेछ। घर परिवारमा केही न केही राम्रा चिजहरू सङ्ग्रह गर्ने, जोड्ने अवसर आज ग्रहले जुटाइरहेको छ। आज इलेक्ट्रिक सामानहरू जोड्ने अवसर अथवा कुनै राम्रा चिजहरू घरमा ल्याउने, गाडी वाहनको सुख सुविधा बढेर आउने र आजको दिन यहाँको लागि धेरै राम्रा राम्रा उपलब्धिमूलक दिन, उपलब्धिमूलक चिजहरू जोड्ने अवसर आज यहाँलाई ग्रहले जुटाएको छ भने सोचे आँटेका काम बन्दै जाने शुभ दिन रहेको छ।
मिथुन राशि,
आजको दिन तपाईँको लागि अलिकति ग्रह गोचरले गर्दा घर परिवारमा अलिकति भनी जस्तो देखिएको छैन, मनमुटाव हुने खालको सम्भावना छ। आजको दिन तपाईँका ग्रह दशाहरू अलिकति बिग्रिएका छन्, जस कारणले गर्दाखेरि तपाईँलाई मनमा बेचैनी हुने, मनमा सन्तोष नहुने, आजको दिन यहाँको लागि खर्च पनि अधिक मात्रामा हुने, जसलाई विश्वास गर्यो त्यसैले घात पनि गर्न बेर नलाग्ने खालको समय हो। समय त्यति राम्रो देखिएको छैन आज तपाईँको लागि। आज कार्य क्षमतामा पनि आज ह्रास आउने, कमी आउने, दैनिक काम कारोबारमा पनि अलिकति भने जस्तो राम्रो देखिएको छैन र आजको लागि धैर्य भएर विचार पुर्याएर काम गर्नु राम्रो हुनेछ। वाद विवादबाट टाढै रहनु, जे जस्तो छ त्यसैमा व्यस्त मस्त आनन्द रहनु, राम्रो विचार राम्रो भावना लिएर अगाडि बढ्नु यहाँको लागि राम्रो हुनेछ। आज नयाँ काम सुरु नगर्नु, गरेका काम ध्यान दिएर विचार पुर्याएर काम गर्नु राम्रो हुनेछ। शुभ देवता भगवती बगलामुखी, शुभ मन्त्र बगलामुखी देव्यै नमः। शुभ अङ्क तपाईँको रहेको छ 5।
कर्कट राशि।
समय अति उत्तम आज ग्रह देखिएको छ। आज तपाईँलाई आज खर्चभन्दा कमाई राम्रो हुने दिन हो। यात्रा सुखद बन्दै जाला, राम्रा राम्रा काम गर्ने अवसर जुटेर आउनेछ। रमाइलो र आनन्दमा समय व्यतीत हुने दिन आज तपाईँको देखिन्छ। दैनिक क्रियाकलापहरू पनि स्वाभाविक बन्दै बन्दै जानेछन् भने तपाईँको आजको लागि स्वास्थ्य स्थिति पनि राम्रै देखिएको छ। आज सृजनात्मक क्रियाकलापमा आज मन जानेछ। भाग्योदयपूर्ण दिन रहन गएको छ। परिवारका सदस्यबीच सौहार्दमय वातावरण सिर्जना हुने र ईर्ष्या र देशमाथि आज तपाईँको प्रेमले विजय प्राप्त गर्नेछ भने आजको दिन तपाईँको लागि मङ्गलमय रहनेछ र आफन्त बीचमा पनि राम्रो खुसियाली छाउला, बिग्रिएको सम्बन्ध पनि सुमधुर भएर आउने। समग्रमा आजको दिन तपाईँको लागि भने जस्तो राम्रो महत्त्वपूर्ण कार्य बन्ने खालको शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भगवान नारायण, शुभ मन्त्र ओम नारायणाय नमः। शुभ अङ्क तपाईँको 2।
सिंह राशि।
आजको दिन तपाईँको लागि भने अलिकति प्रतिकूल दिन देखिएको छ। तपाईँले जति राम्रो गर्नु खोज्नुहुन्छ त्यो समयले साथ दिएको छैन, जस कारणले गर्दा अलिकति कतै कतै तपाईँलाई अलि भने जस्तो नहुने, अलिकति कसै कसैले नजानी रूपमा तपाईँलाई धोका पो दिने हुने कि जस्तो समय छ। समय प्रतिकूल गुज्रिएको हुनाले सावधानी भएर काम गर्नुहोला। आज जग्गा जमिन सम्बन्धी कारोबारमा लेनदेनमा अलिकति कतै वाद विवाद पो हुने हो कि जस्तो ग्रह देखिन्छ। मङ्गल ग्रह प्रतिकूल भएको हुनाले आज कसै कसैलाई चोटपटकको सामान्य योग छ भने आजको दिनलाई राम्रो होस् भन्नको निमित्त आज तपाईँले भगवती बगलामुखीलाई स्मरण गरेर काम गर्नु, कसैको भरोसा नगर्नु, आफ्नै बुद्धि विवेकले मात्रै काम गर्नुभयो भने मात्रै लाभ हुनेछ। आज कुनै पनि काम चाहिँ अलि सावधानी भएर गर्नुहोला। चञ्चल चञ्चल मन हुन सक्ने दिन हो। आजको लागि शुभ देवता भगवती लक्ष्मी, शुभ मन्त्र ओम महालक्ष्मी नमः। शुभ अङ्क तपाईँको आज 9।
कन्या राशि।
आजको ग्रह गोचरले गर्दा कतै कतै तपाईँलाई निकै राम्रो भाग्यले साथ दिने योग छ, तर कतै कतै भने हल्का समस्या पनि आउन सक्ने खालको समय हो। समय आजको दिन तपाईँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। कुनै कुनै ग्रह राम्रा भएको हुनाले तपाईँलाई राम्रो तरक्की उन्नति हुने, आत्मीयजनसँग रमाइलो भेटघाट पनि हुने, उपहार आतिथ्यपूर्ण सम्मान पाइने, तर कतै कतै भने अलिकति मन चञ्चल चञ्चल पनि हुने, पैसा पनि खर्च हुने, कुनै कुनै काममा अलिकति भने जस्तो नहुने पनि देखिएको हुनाले आजको दिन तपाईँले आफ्नै मेहनत र परिश्रममा भर पर्ने दिन हो। धैर्य भएर ध्यान दिएर काम गर्नुभयो भने कार्य सिद्धि हुने खालको समय देखिएको छ। आजको दिनलाई राम्रो बनाउनको निमित्त तपाईँले मन्त्र लिनुहोस्, ओम हम हनुमते नमः। तपाईँका आजको शुभ देवता हनुमानजी, शुभ अङ्क तपाईँको लागि 8।
तुला राशि।
समय आजको दिन अलिकति अलमल अलमल हुने खालको समय देखिएको छ। आजको दिन ग्रह गोचरले गर्दा आज गरेका काममा ढिला सुस्ती पनि हुने योग छ। वाद विवाद र तनाव बढ्ने खालको समय देखिएको छ। आज राहु ग्रहले गर्दा कतिपय कुरामा आजको दिन घर परिवारमा केही न केही अप्ठ्यारो पर्ने, कोही न कोहीसँग आफ्नो विचार नमिल्ने खालको समय देखिएको छ। समय त्यति उचित देखिन्न। आजको दिन चलेका ग्रह दशाहरू पनि अलिकति अप्ठ्यारो अप्ठ्यारो गरेर चलेका छन्। आज बोलीको विपरीत अर्थ लाग्ला नै पनि तपाईँलाई कतै कतै आज धोका पनि हुन सक्ने खालको समय छ। आजको दिन ग्रह गोचर त्यति अनुकूल त्यति राम्रो देखिएको छैन। सजग भएर काम गर्नु, विचार पुऱ्याएर काम गर्नु। आज गरेका काममा आजको दिन अलिकति ध्यान दिनुपर्ने खालको समय देखियो।
आज कसै कसैलाई झुट्टा आरोप पनि आउन बेर नलाग्ने समय हो। नयाँ काम सुरु नगर्नु, गरेका काम राम्रोसँग ध्यान दिएर विचार पुऱ्याएर गर्नु राम्रो हुनेछ। आजको लागि शुभ देवता भगवती दुर्गा, शुभ अङ्क तपाईँको 7, शुभ मन्त्र श्री दुर्गा देव्यै नमः।
वृश्चिक राशि,
आजको दिन तपाईँको लागि ज्ञान प्राप्ति हुने, राजनीतिक क्षेत्रमा सफलता मिल्ने, आजको दिन भौतिक सुख सुविधाहरू पनि बढेर आउने खालको समय हो। भने जस्तो आम्दानी पनि आज गर्न सकिनेछ। आर्थिक शैक्षिक दृष्टिकोणले आजको दिन अति उत्तम छ। आजको दिन तपाईँको लागि राजनीतिक क्षेत्रमा पनि तपाईँको लागि राम्रो तरक्की उन्नतिका बाटाहरू खुल्दै खुल्दै जानेछन् भने आज गरेका सबै काम तपाईँको लागि अति राम्रो हुनेछ। तपाईँको बोलीको आज चौतर्फी सफलता, बोलीको सबै सम्मान गर्नेछन् भने आज व्यापार व्यवसायमा सफलताको योग छ। भौतिक सुख सुविधाहरू बढेर आउने, घर परिवारमा केही न केही राम्रा कामहरू बन्ने अवसर जुटिरहेको छ। आत्मबलमा वृद्धि हुने, दिगो फाइदा हुने खालका धेरै कामहरू तपाईँको आज सम्पन्न हुने खालको समय देखिएको छ। समय उत्तम छ। आजको दिन तपाईँले गरेका कामबाट राम्रो लाभ मिल्ने शुभ दिन यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि आज रहेको छ प्याजी। शुभ देवता भगवान श्याम सुन्दर, शुभ मन्त्र ओम श्री कृष्णाय नमः।
धनु राशि,
समय अनुकूल चलिरहेको छ, जस कारणले गर्दा तपाईँलाई जग्गा जमिनको कारोबारबाट विशेष लाभ मिल्ने देखिन्छ। आज ढुङ्गा सम्बन्धी, माटो सम्बन्धी, काठ सम्बन्धी काममा तपाईँलाई अझै लाभ मिल्ने खालको समय हो। समय उत्तम देखिएको छ आजको लागि भने यस्तो समय अनुकूल चलेको छ। सुरु सुरुमा आफन्तजनको सहयोग पनि मिल्दै जाने योग देखिएको छ। ऐतिहासिक कार्यमा संलग्न भइएला। आज गरेका कामबाट तपाईँलाई राम्रो तरक्की उन्नतिको बाटो खुल्दै जाने योग छ। तपाईँको लगनशीलताले, इमान्दारिताले तपाईँलाई ठुला ठुला व्यक्तिले आज भरोसा गर्नेछन्, विश्वास गर्नेछन् र टाढा टाढासम्म तपाईँको कीर्ति पताका फरफराउँदै जाला। आज गरेका कामबाट तपाईँलाई सबैले चिन्नेछन्। आजको दिन ग्रह राम्रो छ, जस कारणले तपाईँलाई सोचे आँटेका काम पुरा हुँदै जाने, अधुरा काम पुरा हुने, नयाँ काम बन्दै जाने, नयाँ नयाँ सोच बढेर आउने, गर्दै आएका काम नयाँ नयाँ उन्नति प्रगतिमा जाने शुभ दिन देखिएको छ। आजको लागि शुभ मन्त्र ओम महालक्ष्मी नमः। शुभ देवता महालक्ष्मी। शुभ अङ्क तपाईँको आज रहेको छ 4।
मकर राशि,
आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिन हो। आज शैक्षिक क्षेत्रमा राम्रो तरक्की गर्ने, उन्नति गर्ने, प्रगति गर्ने शुभ दिन यहाँको देखिएको छ। प्रेमी प्रेमिकाको सम्बन्धमा पनि मधुरता आउला। आज मङ्गल ग्रहको प्रभावले माङ्गलिक कार्यमा सरिक हुने, कुनै ठुला ठुला राम्रा काममा सरिक हुने अवसर जुटिरहेको छ। व्यवसायबाट प्रशस्त आर्थिक लाभ हुनेछ। पैतृक सम्पत्ति प्राप्तिको योग रहेको छ। नयाँ मित्रको आगमनले मनमा कौतूहलता बढ्नेछ। पति पत्नी बीचको दाम्पत्य जीवन पनि आज सुमधुर रहनेछ। लगनशीलता भई गरेका काममा पूर्ण लाभ मिल्ने र विगतका केही कमी कमजोरीहरू सच्याउने अवसर पनि जुटिरहेको छ भने पढाइ लेखाइमा प्रगति उन्नति होला। भाग्यमा आज भने जस्तो राम्रो तरक्की उन्नति हुने खालको शुभ दिन आज यहाँको देखिएको छ। आजको दिनले तपाईँलाई राम्रो साथ दिँदै जाने र सोचेका काम पुरा हुने शुभ दिन आज यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि आज रहन गएको छ प्याजी। शुभ देवता गणेश भगवान। शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ अङ्क तपाईँको आज 8।
कुम्भ राशि,
समयले आजको दिन तपाईँको लागि अलिकति उतार र चढाव बनाइराख्ने खालको समय देखिएको छ। आज दिनको उत्तरार्धतिर तपाईँलाई राम्रो हुने देखिएको छ। व्यापार व्यवसायमा पनि आफूले सोचे जस्तो त्यति लाभ देखिएको छैन। कसै कसैले तपाईँलाई आज धोका पनि दिन सक्छन्। स्वास्थ्यको विशेष ध्यान दिनुहोला। आजको दिन कतै कतै कुनै कुनै अप्रिय घटनामा सामेल हुनुपर्ने, कसै कसैलाई कोही रोग व्याधि भएका कसैलाई भेट्न जानुपर्ने खालको समय देखिएको छ। समय आजको दिन त्यति भरपर्दो त्यति राम्रो होइन। शत्रुदेखि पनि प्रतिस्पर्धा निकै गर्नु पर्ला। तपाईँले राम्रै गरे पनि शत्रु लाग्ने खालको दिन हो आज। आजको दिन ग्रह त्यति भरपर्दा छैनन्। ध्यान दिएर काम गर्नुहोला। कसैको विश्वास नगर्नुहोस्। आज भगवती लक्ष्मीलाई स्मरण गरेर काम गर्नुहोला। आज भगवती महालक्ष्मीलाई स्मरण गर्दै गरेका काममा मात्रै केही मात्रामा सफलता मिल्ने खालको समय छ। आजको लागि तपाईँको शुभ देवता महालक्ष्मी, शुभ मन्त्र ओम महालक्ष्मी नमः। र शुभ अङ्क तपाईँको रहेको छ 1।
मीन राशि,
आय आर्जनको स्रोत बढ्दै जानेछ। दैनिक काममा उल्लेख्य फाइदा हुने दिन। परिश्रमको फल प्राप्त हुने खालको समय हो। दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर पनि जुटेर आएको छ। व्यापार तथा साझेदारी काममा पनि आज फाइदा हुने जानेछ। आम्दानी बढ्दै जाला। घर परिवारमा आफ्नो आवश्यकता सबैको पुरा हुँदै जाने।
पहिलो सफलताले नै तपाईँलाई हौसला जगाउँदै जानेछ। आज तपाईँको मेहनतले तपाईँलाई आज उच्च पदमा पुर्याउने, राजनीतिक क्षेत्रमा पनि तपाईँको वर्चस्व कायम हुनेछ। सामाजिक क्षेत्रमा, भौतिक क्षेत्रमा नयाँ नयाँ चिजहरू जोड्ने, दर्शन अध्यात्म क्षेत्रमा पनि मन आकर्षित हुने, साथीभाइहरूसँग रमाइलो गर्ने, मिठो खाने, रमाइलो गर्ने, रमझम गर्ने आजको दिन तपाईँको लागि उपलब्धि, प्रगतिमूलक र पद प्रतिष्ठाको लागि पनि समय अत्यन्त दिव्य, सुन्दर, मङ्गलमय शुभ दिन यहाँको रहेको छ। शुभ देवता भगवान श्रीकृष्ण, शुभ अङ्क तपाईँको आज 4, शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी, भोलि 21 गते, भोलि षष्ठी तिथि, भोलि भगवती कात्यायनी देवीको दिव्य पूजा आराधना गर्ने परम उत्तम दिन भोलि रहेको छ। हवस् त यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्, जय होस्। भगवती माताले सदैव मङ्गल गरून्। राम भगवानको दिव्य कृपा बर्सिरहोस्। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते।